नमस्ते, मेरो नाम कमलनारायण श्रेष्ठ।
हजुरको शुभ नाम? हजुर घर चाहिँ?
मेरो धादिङ जिल्ला त्रिपुरा सुन्दरी गाउँपालिका 2 नम्बर वार्ड आरुघाट विशाल।
अहिले तपाईँ हेलिकप्टरमा आइरहेदेखि तपाईँ कहाँ पुगेर आउनुभयो?
म चाहिँ तीर्थयात्राको नाममा गोसाइकुण्ड गएको थिएँ। अस्ति 8 गते गएको, 8 गते गएर 9 गते पुगेर अनि चाहिँ दर्शन गरेर भनौँ न 10 गते बिहान हामी फर्क्यौँ। फर्किँदाखेरि बाटोमा चाहिँ यो त्रिशुली नदी चाहिँमा चाहिँ हिमताल फुटेको भनेर हामीले सुन्न
त्यो ताल फुट्यो भन्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो?
त्यो भन्दाखेरि चाहिँ हामी माथि नै लौरी विनायकतिरै थियौँ।
खबर चाहिँ कसरी थाहा पाउनुभयो त्यहाँ?
अब त्यो चाहिँ त्यहीँको स्थानीय मान्छेहरूबाट हामीलाई जानकारी भयो। यस्तो भयो भने चाहिँ अब हामी चाहिँ हतार हतार गरेर चाहिँ अब छिटो हामी जानुपर्छ अब भन्ने हिसाबले आयौँ।
भनेपछि तपाईँ त्यो थाहा पाएपछि नि माथितिरै जानुभयो?
होइन, यता फर्क्यौँ हामी, फर्केर अनि पूजा भ्याएर नुहाइधुवाइ गरेर भ्याएर पूजा गरेर फर्किसकेका थियौँ फर्कने क्रममा।
फर्क्यो। ए, फर्किने क्रममा हो।
त्यसपछि अनि हतार हतार हामी यता आयौँ। आएर हामी राति पानी पनि पऱ्यो अनि आएर त्यहाँको बजारमा धुन्चेको बजारमा एउटा होटलमा बस्यौँ। अनि यो राज्यलाई परेको पीडा भनेर हामीले त्यत्तिकै बस्यौँ, हामीलाई पनि थकाइ।
भनेपछि त्यो बाढी आएको दिन आइपुग्नु भयो चाहिँ?
हजुर, बाढी आएको बिहान चाहिँ 8 बजे 8:30 बजे कति बजे बाढी आएको रे भने हामी बेलुका चाहिँ 7:30 बजे आइपुग्यौँ।
अस्ति आइपुग्नु भयो। भनेपछि धादिङबाट हजुरहरू कतिजना जानुभएको थियो?
हामी 6 जना गएको थियौँ।
केमा जानुभएको थियो?
हामी यहाँबाट जाँदा चाहिँ त्यहाँसम्म चाहिँ बसमा गयौँ, लोकल बसमा धुन्चेसम्म।
यहीँ त्यो लोकल बसमा रिजर्भ लिएर जानु भएन?
त्यसपछि अनि त्यहाँबाट हामी पैदल गयौँ। पैदल गएर अनि गएँ। जाँदाखेरि हाम्रा 2 जना महिला हुनुहुन्थ्यो अनि 4 जना पुरुष थियौँ हामी। अनि 3 जना चाहिँ बिरामी हुनुभयो फर्कने क्रममा। जाँदा पनि गाह्रो भयो, हामी घोडामा गयौँ, आउँदा पनि बिरामी नै हुनुभयो। अनि त्यो घोडा लिएर भरिया लिएर अनि आयौँ, हतार हतार गरेर पनि आयौँ। त्यहाँदेखि आएर होटलमा बस्यौँ। राज्यलाई यस्तो समस्या, देशलाई समस्या यस्तो परेको छ भनेर हामी होटलमा बस्यौँ। अनि अब केही विकल्प आउला भनेर पनि बस्यौँ। अब वेट गऱ्यौँ, धेरै दुःख लाग्यो, पीडा भयो। त्यसो भएर त्यो पीडा हजुर पुरै बस्यौँ, होटलमा बस्यौँ।
भनेपछि अस्ति बेलुका आइपुग्नु भयो, तपाईँ हिजो त पुरै बस्नु पर्यो, त्यही होटलमा बस्नुभयो।
अनि आज पनि बस्यौँ। अनि आज पनि बसमा कुनै साधन पायो भने अब जाने काठमाडौँ जाने भने बाटो छैन भन्ने भयो। अब बिचमासम्म आउने भन्दा नि बाट्ने साधन गाडी केही पाइएन। अनि त्यसपछि हामीले त्यहाँ चाहिँ राज्यको निकायसँग अब चाहिँ हेलीबाट यहाँसम्म अब कहाँसम्म जान सम्भव भए काठमाडौँ नै, नभए अब कहाँसम्म पुगिन्छ, सबैको उद्धार गर्नु पाए हुन्थ्यो भनेर अनुरोध गऱ्यौँ। केही साथीहरूले सहयोग गर्नुभयो। अब हामीलाई सहयोग गरेर यहाँसम्म चाहिँ पठाइदिनु भएको छ।
कति छन् मान्छेहरू गोसाइकुण्डबाट आएर अल्पत्र परेकाहरू त्यहाँ?
गोसाइकुण्डको पनि धेरै नै छन्। अब आज हो मुख्य मेला गोसाइकुण्डको चाहिँ, आज जनै पूर्णिमाको दिन। अब जाने क्रम छ बढी नै, अब आउने फर्कने क्रम नै अब आजबाट फर्कनुहुन्छ। अब यसको चाहिँ बाटो उताबाट सुन्दरजलपट्टि छ भने त्यो हामीले देखाएको छैन, तर चाहिँ अब हामीले देखाएको यो मात्रै भयो। त्यसले गर्दाखेरि अलिकति समस्या
जस्तो अब के गर्नुहुन्छ, काठमाडौँ जानुहुन्छ? अब काठमाडौँ त होला नि।
अब काठमाडौँ जाने बाटो, अब हामी यता र धादिङ जानको लागि बाटो भएन, धादिङ जाउँ भने पनि बाटो भएन। अब काठमाडौँ गएर अनि त्यसपछि धादिङ जाउँ। अब कहिले खुल्छ के हुन्छ, अब यो समस्या राष्ट्रलाई परेको समस्या, अब यसलाई समाधान गर्नु हामी सबैले सहयोग गर्नु पऱ्यो, सहयोग गरेर जानुपर्छ भन्ने।
त्यो हेलीमा आएर हेरिरहँदा त्रिशुली देख्नु होला अलिअलि होइन, कस्तो थियो?
हजुर, होइन, अस्ति जाँदाखेरिमा हामी त्रिशुलीको किनारमा बसेर फलफुलहरू खाएर गयौँ। अहिले हेलीको झ्यालबाट थोरै थोरै कहीँ कहीँ देखियो। अब हाम्रो साइड अनसाइड परेको कारणले गर्दाखेरि देख्दाखेरि हामीलाई एकदम दर्दनाक पीडा भएको छ। हामीलाई नै, यो राज्यलाई नै परेको शोक हामीलाई पनि परेको छ, हामीले पनि शोक मान्नुपर्छ। यो साह्रै नै पीडा भएको छ।
हजुरसँग जानुभएको सबैजना सकुशल आइपुग्नु भयो।
सकुशल भन्नाले सकुशल चाहिँ सकुशल आउनुभयो, तर 3 जना चाहिँ बिरामी हुनुहुन्छ। अनि त्यसको लागि हामीले 3 जना सध्य भयौँ भनौँ न, खाना बढ्न हिँड्छ त्यो 3 जना चाहिँ अलि अशक्त भएर उहाँहरूलाई पनि साथ लिएर अहिले फर्केर आएको छ।
अब अन्तिममा के भन्नुहुन्छ, जस्तो हाम्रो धादिङको जाने पुल पनि गयो होइन, धेरै धादिङका मान्छेहरू पनि गोसाइकुण्ड जाँदै गरेका बसहरू समेत परेको छ।
हजुर, मैले अब यहाँ सुन्न देख्नलाई भेट्न कसैलाई पाइनँ, आधिकारिक रूपमा कोहीबाट पाएन। धादिङको गोर्खाको धेरै मान्छेहरू मानव क्षति त्यत्तिकै, भौतिक क्षति, अब आर्थिक क्षति धेरै भएको छ। त्यो धादिङ गोर्खा मात्रै नभएन, समग्र देशैभरिको धेरै क्षति भएको कुराहरू सुन्न आउँदा साह्रै नै दुःख लागेको छ। यो पीडालाई कसरी हामीले मलम लाउन सकिन्छ, राज्यको निकायले अब कसरी गर्न सकिन्छ, राज्यलाई पनि अनुरोध गर्नु, राज्यलाई नै परेको पीडा हो, हामी सबै नागरिकले अब सहयोग गर्नुपर्छ भन्ने लाग्छ। अब हाम्रो त्रिशुली नदीमै थुप्रै पुलहरू बगाएको छ, यो धेरै भौतिक क्षति भयो। अब आवागमनमा नै बाधा परिरहेको छ। यसले गर्दाखेरि साह्रै जनताहरूलाई साह्रै समस्या भएको छ। अब नजिकै एरियाको चाडबाड सुरु भएको छ। आज जस्तै रक्षाबन्धन जनै पूर्णिमाका दिनबाट चाहिँ अब हाम्रो धेरै चाडबाडहरूको सुरुवात भयो। यो कारणले गर्दाखेरि मान्छेलाई आवागमनमा त धेरै बाधा भयो। अब तत्कालै यहाँ चाहिँ वैकल्पिक उपाय पनि बनाउन गाह्रो छ। यसको लागि सम्बन्धित निकाय राष्ट्रले अब परराष्ट्रले सहयोग गरेर यो हाम्रो चाहिँ निकासलाई चाहिँ समस्यालाई समाधान गर्न पाए हुन्थ्यो भन्ने अब सबैसित अनुरोध गर्न चाहन्छु।
हुन्छ, समय सम्भालको लागि धेरै धेरै धन्यवाद हजुर, शुभ यात्रा हजुरलाई।
हस्, र यहाँलाई पनि मलाई बोल्ने अवसर दिनुभयो, यहाँलाई धन्यवाद। यहाँको सेटको च्यानललाई धन्यवाद।
हुन्छ, हस्, नमस्कार।